यो खास गरी नीति तथा कार्यक्रमको श्रृङ्खला मिल्यो भनेर यहाँ केही मान्यहरूले राख्नुभएको छ। अब नीति कार्यक्रम आज छलफल हुँदैछ, पास कहिले हुने हो, समय तालिका हामीले हेरेकै छौँ। मान्यज्यूहरू, बजेट लक भइसक्यो, बजेट लक भइसक्यो, तपाईँहरू मन्त्रालयमा जाँदाखेरि लिँदैन, अर्थ मन्त्रालयले बजेट लक गरिसक्यो, बन्द गरिसक्यो। नीति कार्यक्रममा हामी आज छलफल गर्दैछौँ। 3 महिना पहिले हुनुपर्थ्यो, धेरै पहिलेदेखि नै हामीले उठाएको कुरा हो। प्री बजेट र नीति कार्यक्रम पहिलेदेखि नै छलफल भएर जनताका सरोकारका चासोका विषयहरू यहाँ आउने समयावधि श्रृङ्खला त्यसरी मिलाउनु पर्थ्यो भन्ने कुरा हामीले उठाएको हो। चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका, राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन। तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता यहाँ रहेन। मध्य पहाडीको के अरे रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्य राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? 38वटा सुझाव दिएको थियो, ध्यान पुगेन। हामीले ध्यान नपुर्याउँदाखेरि हामी ग्रे लिस्टमा पऱ्यौँ र ग्रे लिस्टमा पर्दा बित्तिकै आयात निर्यातमा समस्या पैदा हुनेछ, विदेशी ऋणको ब्याज बढ्नेछ, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली बैङ्क जस्ता ठाउँहरूबाट आउने सहयोगहरू रोकिनेछ, वैदेशिक सहयोग अनुदानमा शर्तहरू थपिनेछन्। यो त सरकारलाई थाहा थियो नि।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
विषयमा केही विषयहरू राख्ने समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण सहितको उद्देश्य राखेर यही 2082 वैशाख 19 गते सम्माननीय राष्ट्रपतिज्यूले सङ्घीय संसदको संयुक्त बैठकमा पेश गर्नुभएको नीति तथा कार्यक्रमबारे संक्षिप्तमा आफ्ना केही धारणाहरू राख्ने म अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, पहिला त यहाँ केही मान्यज्यूले उठाउनुभएका कुराको खण्डनभन्दा पनि मेरा जिज्ञासाहरू यहाँ सेयर गर्ने म अनुमति चाहन्छु। यो खास गरी शहीदहरू र शहीद गेटहरूलाई र शहीदको सम्मान गर्ने कुरालाई सम्मानित सदनमा एउटै भाषा प्रयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। चाहे नालापानी युद्धका शहीदहरू हुन्, सम्मान गरौँ, चाहे झापाको सुखानीका शहीदहरू हुन्, सम्मान गरौँ, चाहे मुक्ति सेना बनाएर लडेका सेनाहरू हुन्, सम्मान गरौँ, चाहे पछिल्लो चरणमा आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरू हुन्, कलाकारहरू जसले दोरम्बामा देश र जनताको गीत गाउँदाखेरि आफ्नो जीवन आहुति गरेकालाई सम्मान गर्न सिकौँ। म यो सदनमा यही भन्न चाहन्छु। भन्दै जाँदा गर्दै जाँदा शहीदहरूलाई सम्झेर सम्मान गर्ने एक मिनटको मौन धारण पनि कतै भोलि उपेक्षित हुन्छ कि, त्यो नहोस् भन्ने कुरा पनि सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत म यहाँ राख्न चाहन्छु। शहीदहरूलाई सम्मान गर्ने कुरामा कुञ्जसाई नगरौँ। न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति अगाडि बढेका र त्यसको निम्ति जीवन अर्पण गर्ने सबैलाई सम्मान गर्ने संस्कार, संस्कृति र परम्परा बसाल्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो खास गरी नीति तथा कार्यक्रमको श्रृङ्खला मिल्यो भनेर यहाँ केही मान्यहरूले राख्नुभएको छ। अब नीति कार्यक्रम आज छलफल हुँदैछ, पास कहिले हुने हो, समय तालिका हामीले हेरेकै छौँ। मान्यज्यूहरू, बजेट लक भइसक्यो, बजेट लक भइसक्यो, तपाईँहरू मन्त्रालयमा जाँदाखेरि लिँदैन, अर्थ मन्त्रालयले बजेट लक गरिसक्यो, बन्द गरिसक्यो। नीति कार्यक्रममा हामी आज छलफल गर्दैछौँ। 3 महिना पहिले हुनुपर्थ्यो, धेरै पहिलेदेखि हामीले उठाएको कुरा हो। प्री बजेट र नीति कार्यक्रम पहिलेदेखि नै छलफल भएर जनताका सरोकारका चासोका विषयहरू यहाँ आउने समयावधि श्रृङ्खला त्यसरी मिलाउनु पर्थ्यो भन्ने कुरा हामीले उठाएको हो। त्यो विषयमा फेरि पनि सरकारको ध्यान जाओस्, मिलेन, नमिलेको कुरा म यहाँ राख्न चाहन्छु र त्यसैलाई सही हुँदैछ भनेर हामीले समयावधिको श्रृङ्खलाको हिसाबले पनि हामीले चाहिँ यसलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भनेदेखि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जस्तै यहाँ छलफल एकातिर हुन्छ, उहाँ सकिसकेका हुन्छ, त्यो चाहिँ मिलोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। र यो नीति तथा कार्यक्रममा सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता, सामाजिक न्याय, 20 घन्टा हप्तामा विद्यार्थीहरूलाई काममा लगाउने कुरा, विद्यार्थीहरूको लागि पढ्दै कमाउँदै, नागरिक apps, e government board, online कर प्रणाली, ई हेल्थ सेवा, डिजिटल फाउन्डेसन, युवा केन्द्रित स्टार्टअप, साइबर सुरक्षा, डिजिटल नेपाल फ्रेमवर्क, 3 तहको सरकारको एकीकृत परियोजना, बैङ्क प्रणाली जस्ता विषयहरू मैले दुई पटक पढ्दाखेरि प्राप्त गरेँ। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै एकजना मान्यजीले राखेर जानुभएको छ, खास गरी 661 स्टार्टअपले लोन पाउँदैछन् भन्ने कुरा आज नीति कार्यक्रम पास हुँदैछ, एपिएसबाट छलफल हुँदैछ, पास कहिले हुने हो? आज आएको नीति कार्यक्रमले 661 जनाले पाएको होइन सम्माननीय सभामुख महोदय, पहिलेको कार्यक्रम हो। पहिलेको कार्यक्रमका केही निरन्तरता दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। र मैले यो कुरा यहाँ किन राख्न खोजेको भनेदेखि पहिलेका केही कार्यक्रमहरूमा रिप्याकेजिङ गरेर 82-83 को नीति कार्यक्रमबाट स्टिकर टाँसिएको छ। तपाईँहरूले चाहिँ हेर्नुभयो भने खास गरी यी कुरासित सम्बन्धित कुरा, त्यसपछि गएर पढ्दै कमाउँदै कुरा, सबै कुरा पहिलेको कार्यक्रममा छन्। कमसेकम यति चाहिँ हटाउनु भइन्छ। यति नहटाएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। सबै कुराको हामी विरोध गर्ने होइन। अब अहिले हेर्दाखेरि माननीय सदस्यहरू, तपाईँहरू सबैले हेरिरहनु भएको छ, राष्ट्र निर्माणको लागि दृढ सङ्कल्प आउनु पर्थ्यो नीति कार्यक्रममा। उदात्त भावना, सद्भाव र सहकार्यको एउटा सङ्कल्प आउनु पर्थ्यो। सपना देख्न सकिने र सपनालाई पुरा गर्न सक्ने इच्छा शक्ति प्रकट हुनु पर्थ्यो यो सदनमा नीति कार्यक्रममा। गोलमटोल यथास्थिति होइन, भेदन र छेदन गर्न सक्ने एउटा स्पष्ट चित्र, हामी सुखी नेपाली र समृद्ध नेपाल यसरी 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 हामी यहाँ पुर्याउँछौँ भन्ने कुरा आउनु पर्थ्यो। मैले पूर्वाग्रह राखेर भनेको होइन सम्माननीय सभामुख महोदय। राज्यको नेतृत्वदायी भूमिका भएको सरकारको वरिपरि हामी सबै पक्ष प्रतिपक्षहरू लपेटिएर आहा कति राम्रो नीति कार्यक्रम आयो भनेर यहाँ उभिएर चाहिँ विरोध गर्न पनि खुट्टा काप्ने प्रकृतिको कार्यक्रम आउनु पर्थ्यो नि सम्माननीय सभामुख महोदय। मैले त देखेन यसमा त, यहाँ त कहीँ पनि छैन। भएका पुराना कार्यक्रममा केही कुराहरू उल्लेख गरिएको छ, त्यसपछि यी गभर्मेन्टसित सम्बन्धित केही कुरा ल्याइएको छ, जुन कुरा 10 वर्ष पहिला, एक दशक पहिला नेपालका वित्तीय संस्थाहरूले निकायहरू लागू गरिसकेका छन्। सरकारले बल्ल बोल्दैछ र हामी यो ठाउँमा हामी चाहिँ यो प्रणाली लागू गर्दैछौँ भनेर बोल्दैछ। त्यसो भएको हुँदाखेरि यो कार्यक्रमले हिजो एकजना माननीयले भन्नुभयो जस्तै सिक्न र पढ्नको निम्ति स्नातकले पढे जस्तो प्रतिपक्षले बोल्नुभयो भनेर उहाँले उठाउनु भयो। आज हुनुहुन्छ कि हुनुहुन्न, मैले खण्डन गरेको होइन। सिक्नैकै निम्ति हामी यहाँ आएको हो, त्यही सिकेँ मैले। विरोध गर्नको निम्ति मात्रै आएको हुन्न। राम्रो कुरा आएको भए त ओठ काम्थे होला नि, हाई काट्ने खालको, अलिकति जोस जाँगर नआउने खालको कार्यक्रम आएको हुँदाखेरि हामीले पक्ष र प्रतिपक्षको कुरा होइन, राष्ट्र निर्माण गर्ने कुरा, हामी सबै मिलेर अगाडि बढ्ने चाहिँ योजनाहरू आएको भए हामीले विरोध गर्नुपर्ने हुन्थेन। ती कुरा यहाँ नआएको हुँदाखेरि अलिकति चाहिँ मान्य सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा मान्यज्यूहरूलाई मेरा आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका, राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन। तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता त यहाँ रहेन। मध्य पहाडीको के अरे रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्य राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? बोल्नु पर्दैन नीति कार्यक्रमले हामी यो गर्छौँ भनेर। बजेटको अङ्क भर्ने कुरा बजेटमा आउला, तर यहाँ केही पनि भनिएको छैन। कागजमा यो गरिन्छ भनेर ल्याइएको छ, जे गर्दा पनि हुने खालले ल्याइएको छ।
तपाईहरुले हामी सबैले योजना दियौँला, आफूलाई मन लागेको योजना हाल्नु होला, नभए नहाल्नु होला अर्थ मन्त्रालयले बजेट भर्दाखेरि। त्यस कारणले यो चाहिँ खास गरी यो समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको जुन शीर्षक राखिएको छ त्यो शीर्षक यो चाहिँ नीति कार्यक्रमले बोकेन। सम्माननीय सभामुख महोदय, बोकेर ल्याउनको निम्ति र यसलाई चाहिँ पुनर्लेखन गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। चालु आर्थिक वर्षको 10 महिनामा 31.9% मात्रै खर्च भएको छ विकास बजेट। यही हो सरकारको चित्र। सच्याउने कुरा प्रतिबद्धता ल्याउनु पर्दैन। 8 खरब रकम वित्तीय संस्थामा जम्मा भएको छ। सम्माननीय सभामुख महोदय, ऋणको ब्याज घटाउँदा पनि नागरिकहरू ऋण लिन गएका छन्। खोइ सरकारको सक्रियता? आर्थिक चलायमान भनेको छ, अहिले मैले पढेँ, आर्थिक चलायमानको उद्देश्य लागि छ, ब्याङ्कमा पैसा जम्मा भएको छ, कहाँ चलायमान भयो? त्यसको योजना चाहिँदैन। वैदेशिक रोजगारमा गएको जनशक्तिलाई देशमा नै उद्यमशील रोजगारमा लगाउने योजना कहाँ छ? अनि पैसा पुगेन भने खोइ त एफडिआई ल्याउने उदात्त भावनासहित संसारभरिका सहयोग गर्ने संस्थाहरूलाई, राष्ट्रहरूलाई नेपालको हितमा अपिल गर्ने योजना कहाँ छ? अहिले एकजना मान्यले उठाउनु भयो, करको दायरा बढाएर अन्तर्राष्ट्रिय एफडिआईहरू ल्याएर सम्भावित चाहिँ स्रोतहरूको खोजी गरेर हामी अगाडि बढ्नु पर्ने होइन र? तर यो नीति तथा कार्यक्रमले यी कुराहरू चाहिँ कतै पनि चित्र प्रस्तुत गर्दैन। सुशासनको कुरा गरिएको छ। विद्युत प्राधिकरणका कुलमानलाई हटाइयो, पूर्वाग्रह राखेर भनेको होइन। एक रात पहिले सुत्नुभन्दा पहिला नाफा थियो त्यो संस्था, बिहान उठिसकेपछि अर्कोले चाहिँ यति घाटा भयो भनियो। के हो, सरकारले जवाब दिनु पर्दैन? अब यस्तो पनि हुन्छ त्यति ठुलो संस्थाको? अनि यहाँ प्रश्न उठाउँदाखेरि प्रतिपक्षले पूर्वाग्रह राखेको भनेर माननीयज्यूले नभन्नु होला। यो पक्ष र प्रतिपक्षको होइन विद्युत प्राधिकरण, हामी सबैको साझा हो। भएको के हो प्रश्न गर्न नपाउने? यी कतिपय कुराहरूको बारेमा नीति कार्यक्रमले स्पष्ट एउटा चित्र दिन सक्नु पर्थ्यो। र त्यसको साथसाथै नेपाल टेलिकम, वायु सेवा निगम, रेलवे कम्पनी, दुध विकास संस्थान, औषधि लिमिटेड, उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट, जडीबुटी कम्पनी, बुटवल धागो, वन निगम, खानेपानी संस्थान, सार्वजनिक विद्यालयहरू, विश्वविद्यालयहरू आदि सबै सुधार्ने कार्यक्रम खोइ कहाँ छ? विश्वविद्यालयका ऐनहरू बन्दै गएका छन्। भर्खरै हामीले भारतको एउटा विश्वविद्यालयको दुःखद समाचार दुई पटकसम्म दोहोऱ्याएर सुन्यौँ। सुनिश्चितता गर्ने खोइ प्रतिबद्धता हो? यही कुरा नीति कार्यक्रममा भेद छेदन गर्ने गरी, सपना देख्ने गरी आएन, आउनु पर्थ्यो भन्ने कुरा म सम्मानित सदनमा यहाँ म आफ्नो तर्फबाट राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एक्सन टास्क फोर्स FATF को प्लेनरी सेसनको सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको हामी सबैलाई विदितै छ। 2008-11मा पनि, 14मा पनि, हामी 14मा निस्केका थियौँ। FATF को एसिया पेसिफिक ग्रुपले निरन्तर चेतावनी दिएको थियो, तर त्यो सरकारले सरकारको तर्फबाट हुनुपर्ने जुन ध्यान हो त्यो विषयमा कुनै पनि ध्यान पुर्याइएन। 38वटा सुझाव दिएको थियो, ध्यान पुगेन। हामीले ध्यान नपुर्याउँदाखेरि हामी ग्रे लिस्टमा पऱ्यौँ र ग्रे लिस्टमा पर्दा बित्तिकै आयात निर्यातमा समस्या पैदा हुनेछ, विदेशी ऋणको ब्याज बढ्नेछ, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली बैङ्क जस्ता ठाउँहरूबाट आउने सहयोगहरू रोकिनेछ, वैदेशिक सहयोग अनुदानमा शर्तहरू थपिनेछन्। यो त सरकारलाई थाहा थियो नि त्यो बारेमा। अनि पुरानो सरकारलाई दोष दिएर हामीले त होइन, पुरानो सरकारको कारणले यस्तो भयो भनेर अहिले चाहिँ पहल कदमी लिने कुरा मिल्छ? सम्मानित यो सदनमा सम्मानित सभामुख महोदय मार्फतमा राख्न चाहन्छु, अघिल्लोले गरेन भने गर्नेतिर पो जानुपर्छ, त दोषतिर उम्कन मिल्छ? त्यसकारण यी कतिपय कुराहरूमा पनि यो खास गरी यो नीति कार्यक्रमले प्रष्ट दृष्टिकोण र दिशा अगाडि बढाउन सकेको छैन। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 अरब 42 अरब 6 खर्ब 42 अरब 85 करोड राजस्व सङ्कलन गरेको छ। लक्ष्य 7 खरबको थियो, 7 खरब 74 अरब 80 करोडको थियो। लक्ष्यभन्दा 1 खरब 32 अरब कम भएको छ। अनि सरकारले यो बारे बोल्नु पर्दैन। पुँजीगत खर्चको लक्ष्य 3 खरब 52 अरब थियो, 1 खरब 18 अरब 40 करोड 6 महिनाको लक्ष्य थियो, तर 38 खरब अर्ब 41 करोड मात्रै उठेको छ। के गर्दैछ सरकारले? सरकारले प्रतिपक्षको आलोचना मात्रै गर्ने हो कि विषय सुधार गर्न लाउने हो? र नीति कार्यक्रम आउँदाखेरि यी विषय यसरी यो रूपमा सुधारिन्छ भनेर यहाँ प्रश्न चित्र प्रस्तुत गर्नुपर्ने थिएन। र सम्माननीय सभामुख महोदय, नेपाली श्रमिकहरू वैदेशिक रोजगारमा धेरै छन्। वैदेशिक रोजगार विभागले दिएको तथ्याङ्क अनुसार करिब 78 लाखले रोजगारीका लागि श्रम सम्झौतासहित नवीकरण गरेका छन्। यो रोजगार विभागले दिएको डेटा हो। भारतको सङ्ख्या र छुट्टै लुकीछिपी अरू देशमा पैदल बाटो प्रयोग गरेर पृथ्वीको चाहिँ भूगोलको बाटो प्रयोग गरेर जानेहरू सङ्ख्या यहाँ उल्लेख छैन। आर्थिक वर्ष 2080-81 मात्रै 7,41,996 जनाले वैदेशिक रोजगारीको लागि अनुमति लिएको देखिन्छ। सम्माननीय सभामुख महोदय, एभरेजमा दैनिक 2500 युवाहरू श्रमको निम्ति यो डेटाले बाहिर गएको देखिन्छ। 110 देशलाई लगानीको रूपमा वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको छ। यसबाट आर्थिक वर्ष 2080-81 मा 12 खरब 15 अरब रुपियाँ प्राप्त भएको छ, जुन कुल ग्राहस्थ उत्पादनको 25% हो। सम्माननीय सभामुख महोदय, के यो रकम उद्यमशीलताको क्षेत्रमा प्रयोग भएको छ? रेमिटान्स आएको छ, ग्राहस्थ उत्पादनको प्रतिशत यति छ, तर यो रकम चाहिँ कहाँ खर्च भएको छ? साधारण खर्च, दैनिकीमा मात्रै खर्च भएको छ। सरकारले उद्यमशीलतामा ल्याउनु पर्दैन। विदेशबाट फर्केर आएका रिटर्नीहरूलाई गत सालमा पेश भएको बजेटमा उल्लेख भएको कुरा समेत यहाँ कहीँ कतै पनि नाम निशानो छैन सम्माननीय सभामुख महोदय। त्यसकारण दिशाहीन छ भन्ने कुरा हामीले त्यत्तिकै भनेको होइन। सम्माननीय सभामुख महोदय, देशमा रोजगारीको अभाव, दक्ष जनशक्तिको अभाव, अर्थतन्त्रको रेमिटेन्सको निर्भरता त छँदैछ, फर्किएकालाई आकर्षण प्याकेजको चाहिँ कार्यक्रम पनि छैन। र सम्माननीय सभामुख महोदय, धेरैको चाहिँ विदेशमा गएको बेलामा ज्यान पनि गएको छ। ज्यान गएकाहरूको सुरक्षा गर्ने, उनीहरूलाई चाहिँ ठिक ढङ्गले ट्रिट गर्ने र फर्काउने वा तत्काल उद्धार गर्ने परिपाटी पनि कुनै कार्यक्रममा यहाँ आएको छैन। त्यस कारणले सम्माननीय सभामुख महोदय, यो खास गरी सुखी नेपाली समृद्ध नेपाल भनिएको छ। सुखी नेपाली समृद्ध नेपालको चित्र यो चाहिँ उसले उदात्त भावनासहित अगाडि बढेको यहाँ पाइँदैन। सपना देखेर, मैले अहिले भने जस्तै सपना देखेर हामी सबै एकजुट हुने गरी आउनु पर्थ्यो। आएको भए हामीले विरोध गर्ने थिएनौँ। आयो त आएको कुरा त हामीले विरोध गरेका थिएनौँ। स्वास्थ्य सम्बन्धी केही कार्यक्रमहरू माइक्रोस्कोप लाएर हेर्दाखेरि अलिकति स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू आए, तर स्वास्थ्य सम्बन्धी कार्यक्रम त आए, 5, 10 र 15 सयका अस्पताल बनाइनेछ भनेर घोषणा गरेको होइन। ती अस्पतालको स्तर उन्नति कसरी गर्ने, प्रदेशमा रहेका अस्पतालको स्तर उन्नति कसरी गर्ने, चिकित्सकहरू आज सडकमा छन्, उनीहरूको व्यवस्थापन कसरी गर्ने, शिक्षकहरू सडकमा सम्झौता गरेर फर्केका छन्, उनीहरूको व्यवस्थापन कसरी गर्ने, सरकारसँग लक्ष्य योजना उद्देश्य हुनु पर्यो नि त यी कतिपय समस्याहरूको। अरू विभिन्न प्रकारका जनसमुदायहरू, चाहे गुठीका जनसमुदायहरू चाहे सहकारीका जनसमुदायहरू सडकमा छन्, उहाँहरूलाई उचित र सम्मानजनक वार्ता गरेर समस्या हल गर्ने कार्यक्रम र त्यसरी नै सम्पूर्ण चाहिँ नेपालीहरूको सरकार चाहिँ अभिभावकत्व ग्रहण गर्छ भन्ने कार्यक्रम खोइ यहाँ। त्यस कारणले सम्माननीय सभामुख महोदय, यो नीति कार्यक्रमले न भेदन देखाएको छ न सपना देखाएको छ। यो खालि औपचारिकतामा सर पढियो, सर पढेर चाहिँ अनुभूति गरियो, कसैलाई हाँसो पनि पैदा भएन, ताली हान्ने मन पनि लागेन, खुसी हुने मन पनि लागेन। त्यसो भएको हुँदाखेरि यो नीति कार्यक्रमले जसरी चाहिँ सुखी नेपाली समृद्ध नेपालको चित्र र जसरी हामीले खास गरी समाजवाद उन्मुख राज्य प्रणालीमा देशलाई लिएर जाने भनेका छौँ, त्यो दिशामा जाने प्रष्ट चाहिँ खाका र चित्र न रोजगारको क्षेत्रमा, न शिक्षाको क्षेत्रमा, न स्वास्थ्यको क्षेत्रमा, न भौतिक पूर्वाधारको क्षेत्रमा, न अरू कतिपय चाहिँ वैदेशिक रोजगारीबाट फर्केका र